प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेकी नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा पार्टीभित्र मात्रै होइन, सरकारमा समेत शक्तिशाली बन्दै गएकी छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी रहेकी उनलाई देउवाले नै महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व सम्हाल्ने अवसर दिएका हुन्। त्यसो त देउवा पत्नी भएकै कारण आरजुले पार्टी, संसद र सरकारमा बलियो स्पेस पाएकी छन्। 74को चुनावमा प्रत्यक्षमा पराजित भएकी आरजुलाई 79को आम चुनावमा देउवाले समानुपातिक सांसद बनाएका हुन्। सांसद बनेसँगै उनी मन्त्री बन्ने पक्का रहेको राजनैतिक वृत्तमा चर्चा थियो। उपयुक्त समयको पर्खाइमा रहेका देउवाले सरकार निर्माण भएको 18 महिनापछि आफ्नी पत्नीलाई सरकारमा पठाएका हुन्, त्यो पनि महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएर। अहिले आरजु पदका लाभ उठाउँदै विदेशी र छिमेकी मुलुकका राजदूतहरूसँग भेटघाट गरेर आफ्नो शक्ति बढाउँदै लगेकी छन्। यता सभापति देउवा पनि आरजुलाई आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्न चाहेको चर्चा छ। सभापति देउवा आरजुलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिएर आफ्नो शक्ति विस्तार गर्ने र पछि सत्ताको नेतृत्वको अवसर दिने समेतको चर्चा छ। सभापति देउवालाई यसअघि एमाले प्रतिपक्षमा हुँदा पटक पटक प्रधानमन्त्रीको अफर आएको थियो। साथै एमालेसँगको गठबन्धन बन्नु अघि पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देउवालाई प्रधानमन्त्रीको प्रस्ताव नराखेका होइनन्, तर अस्वीकार गरे। देउवाले प्रधानमन्त्रीको अफर अस्वीकार गर्नुको पछाडि आफ्नी पत्नीलाई अघि सार्ने उद्देश्य रहेको नेताहरूले बताउने गरेका छन्। आरजुलाई नेपालको पहिलो महिला प्रधानमन्त्री बनाएर पार्टीभित्र समेत आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्न चाहेको नेताहरूको भनाइ छ। काङ्ग्रेसका नेताहरू समेत आरजु प्रधानमन्त्री हुने सम्भावना रहेको बताउँछन्।
संसदीय दलको नेपाली काङ्ग्रेसको स्ट्रक्चरमा उहाँलाई प्रत्याशी गराएर मत हालेर प्रधानमन्त्री बनाऊ भन्यो नेपाली काङ्ग्रेस दलले भने हुन्छ, त्यो हुनसक्छ। त्यो सभापतिको प्रेरोगेटिभ राइट्स, मोरल राइट्स, वैधानिक राइट्स छ कि छैन त्यो समयले बताउँछ होइन। तर अब उहाँको चाहिँ उहाँको विस हुनसक्छ, सभापतिज्यूको विस हुनसक्छ, त्यो चाहिँ त्यसलाई चाहिँ नि अन्यथा मान्न पर्दैन र हुँदैन पनि, हुनसक्छ उहाँको। If he wants, उहाँले सकेको चाहिँ उहाँलाई चाहिँ त्यसमा लिडरसिपमा चाहिँ उहाँको चाहिँ अवतरण भएको देख्न चाहनुहुन्छ। Of course they are husband wife, त्यो विस हुनसक्छ।
काङ्ग्रेसभित्रको अधिकांश निर्णयमा आरजुकै बोली हाबी हुने गरेको छ। कतिपयले त आरजुलाई सभापति देउवाको दाहिने हात भनेर समेत संज्ञा दिने गरेका छन्। एक वर्ष अघि स्वर्णिम वाग्लेले पार्टी परित्याग गर्नुको विभिन्न कारणमध्ये एउटा कारण काङ्ग्रेसभित्र आरजुको दबदबा पनि थियो। काङ्ग्रेसभित्र हाली मुहाली रहेको आरजुलाई आगामी 15औं महाधिवेशनमा देउवा आफ्नी पत्नीलाई उत्तराधिकारीका रूपमा अघि सार्ने सम्भावना प्रबल छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री बनेर सत्ता सहयात्रीका रूपमा रहेकी आरजुलाई आफ्नो राजनैतिक भविष्य निर्धारण गर्ने गतिलो अवसर देउवाले प्रदान गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।